हाम्रोमा के छ, घडी हेरेर खाना खाने। त्यो घडी हेरेर खाने भन्दा जब चाहिँ पेटले दुःख दिन थाल्छ उपवास पछि दिने र जति बेला भोक लाग्छ त्यति बेला एकदम लाइट मिल खाने, खिचडी खान सकिन्छ। पेटमा अलरेडी नै पेटको शक्ति कमजोर भइरहेको हुन्छ, त्यसमा हेभी चिज हालिदियो भने त फेरि अझ पेट निर्बल हुनलाई त हामीले मद्दत गऱ्यौँ त्यसलाई। सुपाच्य एकदम पच्न सजिलो हुने खालको साधारण जाउलो खाइदिए हुन्छ, साधारण पातलो दाल खाइदिए हुन्छ। यसो भइरहेछ फलानु फार्मेसीमा जान्छु एउटा औषधि खान्छु सन्चो हुन्थ्यो, आजकल त्यो औषधिले पनि काम गर्दैन। हाम्रो आउने भनेको यस्तै इतिहास लिएर आउनुहुन्छ।
स्वास्थ्यसँग सम्बन्धित विषयमा कुराकानी गर्नका लागि डाक्टर रक्षा भट्टराई हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
नमस्ते, धन्यवाद।
डाक्टर साहब, पेटमा केही समस्या भयो, सामान्य पेट दुख्यो, वाक वाक लाग्यो अथवा केही भयो भने मलाई ग्यास्ट्रिक भयो भन्ने चलन चल्तीको शब्द हो। ग्यास्ट्रिक कसरी हुन्छ, यसको लक्षणहरू के के हुन्छन् डाक्टर साहब?
यस्तो अहिले सामान्य रूपमा जे पनि पेट सम्बन्धी समस्या हुँदैमा ग्यास्ट्रिक भएर फार्मेसीमै गएर औषधि खाइहाल्ने, साधारण क्लिनिकहरूमा गएर औषधि खाइहाल्ने एकदम धेरै प्रचलन देखिन्छ। त्यो ग्यास्ट्रिक मात्रै नभएर अरू कुनै समस्या पनि हुनसक्छ। कहिलेकाहीँ ग्यास्ट्रिक बढेर अल्सर पनि भएको हुनसक्छ, कहिलेकाहीँ ग्यास्ट्रिक नै नहुन पनि सक्छ। तर त्यसलाई पनि ग्यास्ट्रिक नै हो भनेर औषधि खाइदिनाले चाहिँ अहिले एकदम धेरै समस्या भइरहेको देखिन्छ। साधारण रूपमा ग्यास्ट्रिकको समस्या भनेको चाहिँ अब यसका लक्षण कस्तो देखिन्छन् भन्दा छातीमा पोलेको जस्तो देखिन्छ होइन, पेटको मुखको भाग त्यहीँ हुन्छ, त्यही भएर हामीलाई चाहिँ मुटु पोले जस्तो लाग्छ, कसैलाई कसैलाई छाती पोले जस्तो लाग्छ, त्यस्ता समस्याहरू देखिन्छन्। कसैलाई चाहिँ पेट भारी भएर फुलेको जस्तो पनि अनुभव हुनसक्छ, कसैलाई खानेकुरा राम्ररी नपचेको अनुभव हुनसक्छ, कसैलाई दिशा राम्ररी हुँदैन होइन। यो मान्छे अनुसार मान्छेको कस्तो खानेकुराहरू छ, के कारणले गर्दा उब्जिएको छ, त्यो कारण अनुसार पनि धेरै लक्षणहरू चाहिँ फरक नै हुन्छन्।
समाजमा भनिए जस्तो नै हो कि ग्यास्ट्रिकले गम्भीर असर पनि गर्न सक्छ अथवा यसको उपचार समयमा गरेन भने अथवा चाहिँ ग्यास्ट्रिकलाई राम्रोसँग चिनेन भने यसबाट घातक रोगहरू पनि निम्तिन सक्ने सम्भावना हुन्छ?
एकदमै छ। ग्यास्ट्रिक नै बिग्रिँदा बिग्रिँदै अल्सर भएर क्यान्सरसम्म हुन्छ भन्ने त हामीले साधारणतया सुनि नै रहेकै कुरा हो, हाम्रै गाउँघरमा पनि भनिने नै कुरा हो। यो कुरा साँचो पनि हो केही हदसम्म चाहिँ। आफूले चाहिँ जुनसुकै रोग पनि तपाईँले समयमै सावधान गर्नु हुनुभयो र त्यसको चाहिँ समाधानतिर लाग्नुभयो भने रोग पनि चाँडै निको हुन्छ, सहज तरिकाले निको हुन्छ। त्यो रोग पनि जति पुरानो भयो, जति जीर्ण भयो, त्यति नै रोग सन्चो बनाउन गाह्रो पनि हुन्छ। एक त रोग नै बलियो हुन्छ, अनि रोगले च्याप्दा च्याप्दै रोगी पनि निर्बल हुँदै जान्छ, रोगीको बल पनि हराउने अनि रोग चाहिँ बढी बलियो हुन थालेपछि त सन्चो बनाउनु उसै नै गाह्रो हुने भइहाल्यो। त्यही भएर आफूलाई पेटका कुनै पनि समस्या, अहिले साधारणतया पेटमा समस्या हुने बित्तिकै कसै कोही पनि आउनुहुन्न हामीसँग हिस्ट्रीमा। कसैले पनि मलाई एक दिनदेखि, दुई दिनदेखि, 5 दिनदेखि मलाई यस्तो भइरहेछ कसैले पनि भन्नुहुन्न। यति वर्ष, फलानु वर्षदेखि 10 वर्ष, 5 वर्षदेखि यस्तो भइ नै रहेछ, यस्तो भइरहेछ, फलानु फार्मेसीमा जान्छु एउटा औषधि खान्छु सन्चो हुन्थ्यो, आजकल त्यो औषधिले पनि काम गर्दैन। हाम्रो आउने भनेको यस्तै इतिहास लिएर आउनुहुन्छ। अब त्यसरी आउँदाखेरि चाहिँ अनि आयुर्वेदिक औषधि खाँदा हामीले 3 महिना 6 महिनाको टाइम फ्रेम लिनुपर्ने हुन्छ। अब त्यसरी औषधि खाइ खाइ बलियो बनाएको रोगलाई अब हामीले एकैचोटि त सकिँदैन नि त। हो, त्यो आफूले चाहिँ सावधान भएर समयमै अब त्यसको निवारण गर्ने हो भने चाहिँ चाँडै सजिलो कम खर्चिलो हुन्छ। तर जीर्ण बनाएपछि बढी खर्चिलो, समय पनि बढी लाग्ने, रोग पनि बलवान हुने, यस्ता समस्या आउँछन्।
यसको प्राकृतिक उपचार भनौँ अथवा आयुर्वेदिक उपचार विधि के हो? घरमै पनि ग्यास्ट्रिकले अलिकति साह्रै पार्यो भने हस्पिटल आइपुगिन्जेल त आफू अलिक ठिक भएर आउनु पर्यो नि, त्यो के छ घरायसी विधि के हो?
केही त गर्नु पर्यो। हो, त्यस्तो हुने बित्तिकै चाहिँ हामी चाहिँ केलाई सल्लाह दिन्छौँ भने उपवास बस्नुहोस् भनेर भन्छौँ, फास्टिङ। जति बेलासम्म आफूलाई भोक लाग्ने अर्ज हुँदैन, खाना खाने इच्छा हुँदैन, भोक लाग्दैन, त्यति बेला चाहिँ त्यति बेला भएपछि मात्रै खाने, त्यति बेला नहुँदासम्म नखाने। हाम्रोमा के छ, घडी हेरेर खाना खाने। त्यो घडी हेरेर खाने भन्दा जब चाहिँ पेटले दुःख दिन थाल्छ उपवास पछि दिने र जति बेला भोक लाग्छ त्यति बेला एकदम लाइट मिल खाने, खिचडी खान सकिन्छ। पेटमा अलरेडी नै पेटको शक्ति कमजोर भइरहेको हुन्छ, त्यसमा हेभी चिज हालिदियो भने त फेरि अझ पेट निर्बल हुनलाई त हामीले मद्दत गऱ्यौँ त्यसलाई। त्यसलाई चाहिँ सकेसम्म सुपाच्य, एकदम पच्न सजिलो हुने खालको साधारण जाउलो खाइदिए हुन्छ, साधारण पातलो दाल खाइदिए हुन्छ होइन। त्यति 2-4 दिन फलो गरिदिने हो भने चाहिँ एकदम इजिली घरमै म्यानेज गर्न सकिन्छ। अनि पिरो अमिलो जसले चाहिँ यसलाई इरिटेट गर्छ, जुनसुकै शरीरका बाहिर हुने घाउलाई पिरो अमिलो दल्यो भने त त्यसलाई चराउँछ नि त, भित्री घाउ पनि त त्यस्तै हो।
त्यसलाई पनि त्यो अनुसारले निवारण गर्नु पर्यो।
यो जस्तो ग्यास्ट्रिक भयो भनेर सिधै औषधि खानु राम्रो हुन्छ कि हुँदैन? जस्तो विशेष गरी इन्डोस्कोपी गरेर आफ्नो चाहिँ मलाई ग्यास्ट्रिक भएको रहेछ, अल्सर हुने चरणमा रहेछ भनेर बुझेर गर्ने कि सिधा सिधी औषधि खाँदा त्यसले घातक कतिको हुन्छ? र अब सँगसँगै दोस्रो प्रश्न पनि, यसको आयुर्वेदिक उपचार पद्धति कस्तो हुन्छ र खर्च कति लाग्छ?
अब कतातिरबाट ट्रिटमेन्ट मोडालिटीमा जानुहुन्छ भन्ने कुरा गरौँ होइन। अब तपाईँ मोडर्न ट्रिटमेन्ट मोडालिटीमा जानुहुन्छ भने मलाई जानकारी नभएको विषय म कसरी हुन्छ के गर्छ भन्ने कुरै भएन। तर मोडर्नमा गएर पनि सन्चो नभएर मलाई फेरि उब्जियो फेरि आयो भनेर चाहिँ आउने पेसेन्ट धेरै हुनुहुन्छ। त्यसपछि चाहिँ हामीले आयुर्वेदिक मोडालिटीमै ट्रिटमेन्ट गर्ने हो। यसलाई थोर समय भनेको 3 देखि 6 महिना चाहिँ हामीलाई दिनै पर्ने हुन्छ, किनभने रोग कतिको जटिल छ, शरीरको अवस्था कस्तो छ, रोगको अवस्था कस्तो छ भनेर थाहा पाइसकेपछि बल्ल चाहिँ हामी ट्रिटमेन्टमा जान्छौँ। यसरी चाहिँ यसलाई म्यानेज गर्ने हो। आयुर्वेदिक तरिकाबाट हामीले चाहिँ शरीर एनालाइसिस गरेर, रोग एनालाइसिस गरेर अनि बल्ल हामीले यति समय भनेर चाहिँ पेसेन्टलाई छुट्याइदिन्छौँ, कस्तो खालको पेसेन्ट हुनुहुन्छ भनेर चाहिँ छुट्याउँछौँ हामीले चाहिँ।
यो ग्यास्ट्रिकले ग्यास्ट्राइटिस पनि भन्छ, ग्यास्ट्राइटिसको यो लक्षण चाहिँ सामान्य बान्ता हुने, सामान्य भनौँ न पेट फुल्ने, पेट दुख्ने मात्रै हुन्छ कि अरू पनि जस्तो टाउको, शरीरको अरू भाग पनि मा पनि त्यसले असर गर्छ? पेटको मात्रै ग्यास्ट्रिक हुन्छ कि अरू शरीरका अरू अर्गानहरूमा पनि यसले असर गर्छ, के हुन्छ डाक्टर साहब?
यो ग्यास्ट्रिकको समस्या चाहिँ सुरु सुरुमा नयाँ अवस्था हुँदाखेरि चाहिँ यसले पेटमा मात्रै लक्षण देखाउँछ, पेटका सम्बन्धी लक्षण देखाउँछ, पेट पोल्छ अनि पेटबाटै माथि अमिलो जुस आउने हो, त्यो अमिलो जुस आए जस्तो लाग्छ, त्यो जुसले गर्दा घाँटीहरू पोल्छन् होइन। यस्ता समस्या नयाँ आउँदामा देखिन्छन्, जुन बान्ता लाग्ने भन्नुभयो ती समस्याहरू नयाँ आउँदामा देखिन्छन्। जति यो पुरानो हुँदै जान्छ त्यति हाम्रो खाना पच्दैन। आयुर्वेदको सिद्धान्त अनुसार चाहिँ हामीले 7वटा धातुका कुरा गर्छौँ कि खाएको आहार पचिसकेपछि चाहिँ रस, रक्त, मांस हुँदै 7वटा धातु अन्तिममा शुक्रसम्म बन्छ होइन। त्यो सबै धातुमा चाहिँ क्षय हुन थाल्छ भनेर भन्छौँ। वेट घट्दै जाने, बोन हेल्थ नराम्रो हुने, हड्डीहरूका समस्या आउँछन्, मासु घट्दै जान्छ होइन, मस्कुलर मसल्सहरू घट्दै जान्छन्। त्यो पछि सम्पूर्ण शरीरमा ताकतै कम हुन्छ, खाएको आहार नै सोसिँदै सोसिँदैन, पेटदेखि लिएर आन्द्रामा पनि सोसिएपछि रगतमा गएपछि नै एनर्जी हुने हो। त्योभन्दा अगाडि नै हाम्रो दिशा पनि यत्तिकै जस्तो खाए त्यस्तै निस्किरहेको हुन्छ। त्यो सबै हुनेपछि अब्जर्प्सनमा नै माल अब्जर्प्सन भइसकेपछि चाहिँ कसरी चाहिँ अब अन्य कुरामा नै पोषण हुँदै हुँदैन, सम्पूर्ण शरीरमा चाहिँ यसले लक्षण देखाउँछ।
विशेष गरी ग्यास्ट्रिकले आमाशयमा बढी प्रभाव पार्छ भनिन्छ, अनि सँगसँगै त्यसबाट क्यान्सरको पनि जोखिम चाहिँ आमाशयमा बढी हुन्छ भनिन्छ। यो अलिकति थप प्रश्न पारिदिनुहोस् न डाक्टर साहब।
एकदमै जोखिम हुन्छ। तपाईँको जहाँसुकै पनि घाउ हुने बित्तिकै त्यसमा केही न केही यसबाट चाहिँ यसको स्याहार सुसार नगर्दा चाहिँ बढेर क्यान्सर हुने सम्भावना त छँदैछ। क्यान्सर मात्रै नभइकन हातमै पनि हाम्रो घाउ भयो भने पाक्छ, सुन्निन्छ, भित्रै अर्को घाउ बनाउँछ, भित्रभित्र हड्डी खिइन्छ होइन, त्यो अङ्ग नै खसेर जानेसम्म पनि हुन्छ। क्यान्सर मात्रै हुनु पनि परेन, त्यो अङ्गै खसेर पनि जान सक्ने सम्भावना हुन्छ। भित्री अङ्गमा चाहिँ अझ धेरै इन्फेक्सनको डर हुन्छ, किनभने खानेकुरा भयो, फिसिस हाम्रो दिशा पदार्थ पनि त्यही हुन्छ होइन, सबै कुरा त्यहाँ हुने एसिड निस्किरहेको हुन्छ, पेटबाटै एसिड निस्किरहेको हुन्छ। त्यो अब घाउ हुने भनेको चाहिँ हाम्रो भित्री पेटमा सतहहरू हुन्छन्, सबैभन्दा माथिल्लो सतह जुन भित्री मोस्ट इनर लेयर छ त्यो चाहिँ जुन हाम्रो शरीरले HCl निकाल्छ त्योसँग चाहिँ लड्न सक्ने क्षमता भएको, त्यसले चाहिँ त्यसलाई धान्न सक्ने क्षमता हुन्छ। तर हामीले खानेकुरा यति धेरै खाइदिन्छौँ कि त्यो तह नै पातलो हुँदै जान्छ। त्यो तह पातलो हुँदै हुँदै गइसकेपछि चाहिँ HCl त भित्रै तहमा गयो नि त, जुन चाहिँ लेयरलाई त क्षमतै छैन, त्यसलाई बेयर गर्ने हो भने क्षमतै छैन, अनि त्यसलाई नै डिप्लिट गर्दै गर्दै हुने नै त्यही हो। रोग हुने कसरी अल्सर हुन्छ भन्दा त्यही हाम्रै बडीको HCl माथिल्लो तल तह खुर्किँदै गइसकेपछि भित्री तहहरूमा पनि भित्र छिर्दै गएपछि घाउ हुन्छ, बाहिर पनि हाइड्रोक्लोरिक एसिड पस्यो भने बाहिर पनि घाउ हुन्छ, त्यस्तै चाहिँ भित्री छालामा पनि घाउ हुने हो। त्यसबाट क्यान्सर हुने सम्भावना एकदम धेरै हुन्छ। क्यान्सर मात्रै होइन, त्यही ठाउँ नै कुहिँदै गयो भने खानेकुरा पनि पच्दैन, त्यो घाउ आन्द्राहरूमा पनि सर्न सक्छ, तल पनि सर्न सक्छ, अरू विभिन्न धेरै प्रकारका रोग हुन सक्छन् यदि ग्यास्ट्रिकलाई समयमै उपचार नगर्ने हो भने।
डाक्टर साहब, अब सपोज कसैलाई, मानौँ कसैलाई ग्यास्ट्रिकको सिम्टम्स देखियो, पेट फुलेको छ, ढुस्स भएको छ, खाना पच्दैन, जे खाए पनि ढ्याउ आउने लगायतको समस्या, सामान्य भाषामा त्यही लक्षण भनिन्छ नि त। त्यो भइसके पछाडि मानौँ ग्यास्ट्राइटिस अब बढ्दैछ, ग्यास्ट्रिक हुँदैछ भन्ने कुराको त्यो सामान्य सिम्टम्स, सामान्य लक्षण देखियो हैन। त्यस पछाडि त्यसलाई रोक्न हामीले घरमा चाहिँ कस्तो कस्तो खाना खाने, कुन कुन प्रकृतिको खाना खाने, माछा मासु खाने कि नखाने, अरू चाहिँ धानको भात खाने कि मकैको खाने अथवा रोटी खाने, त्यो खाना कस्तो खाने, माछा मासु खाने कि नखाने, त्यो समग्र बताइदिनुहोस् त डाक्टर साहब।
त्यति बेलामा अब पेटकै समस्या उब्जिरहेको बेलामा साधारणतया हेल्दी मान्छेलाई पनि हुनसक्छ। त्यस्तो समस्या हुने बित्तिकै लङ्घनम परम औषधम भन्ने कुरा भइहाल्यो। भनेको उपवास बस्ने, खानेकुरा भोक नलाग्दासम्म चाहिँ उपवास बस्ने, भोक लागिसकेपछि लाइट मिल गर्ने। अनि माछा मासुको सन्दर्भमा चाहिँ माछा मासु आफैमा हेभी खानेकुरा हो कि यसलाई पचाउन शरीरलाई साधारणभन्दा अलिकति बढी बल लाग्छ, पेटलाई पनि अलिकति बढी बल लाग्छ हैन। यो ब्रेकडाउन हुने नै लामो समय लाग्छ, यो चिज नै आफैमा हेभी हो। र त्यसरी पेटका समस्या भइरहँदाखेरि चाहिँ कुनै पनि समस्या भएको चिजमा भारी कुरा त हालिदिनु भएन नि त। हो, त्यति बेलामा चाहिँ भारी कुरा नहालिदिएर त्यति बेलामा त्यसलाई आराम दिने, तर एनर्जी चाहियो भन्ने हिसाबले चाहिँ साधारणतया पातलो मिलहरू खाने, पातलो जाउलो हुन्छ, पातलो दालहरू हुन्छ, त्यसरी लाइट मिल चाहिँ खाइदिने र पेटलाई आराम दिने, हेभी मिल नगरिदिने। यदि त्यस्तो नै फिल हुन्छ, होइन मलाई मासु नै खान मन छ जस्तो फिल हुन्छ भने पनि लिमिट गरिदिने, सक्नुहुन्न भने लिमिट गर्नुहोस्। त्यस्तै ठाउँमा हुनुहुन्छ, मैले नखाने खाँदिनँ भन्न नमिल्ने ठाउँमा हुनुहुन्छ भने साधारण खानेभन्दा कम खानु पर्यो, पेटलाई आराम त दिनु पर्यो, त्यसलाई सन्चो हुने पनि त समय त दिनु पर्यो।
डाक्टर साहब, जाँदा जाँदै हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै अब मानौ कसैलाई अलिकति गम्भीर प्रकृतिको ग्यास्ट्राइटिस भएको छ, बिरामी हुनुभएको छ, उहाँहरू चाहिँ तपाईँलाई अथवा तपाईँको टिमलाई भेट्न चाहनुहुन्छ भने कहाँ सम्पर्क गर्ने?
हजुर, हामी पुरानो बानेश्वर भीमसेन गोला चोकमा छौँ। हामी पुनायु आयुर्वेद हस्पिटल छौँ। यहाँ हामीले अहिले विगत धेरै वर्षदेखि चाहिँ लाखौँ बिरामीलाई ग्यास्ट्रिक सम्बन्धी यो मात्रै होइन, अरू धेरै किसिमका बिरामीहरूलाई सन्चो बनाएका छौँ। तपाईँहरू हामीलाई पुरानो बानेश्वर भीमसेन गोला चोकमा भेट्न सक्नुहुन्छ।
हस्, महत्त्वपूर्ण जानकारी दिनुभयो, स्वास्थ्य सम्बन्धी केही हाम्रा दर्शकहरूले जानकारी प्राप्त गर्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।